म माया नेगी, मेरो घर भीमदत्त नगरपालिका वार्ड नम्बर 18 भक्तपुरमा हो। म आदर्श महिला समाज नेपालको अध्यक्ष पनि। आदर्श महिला समाज नेपाल 2076 सालमा दर्ता भएपछि टेवा नेपालको आर्थिक सहयोगमा थुप्रै कार्यक्रमहरू चलाएको छ। पछिल्लो चरणमा टेवा नेपालको र युएन वुमेनको आर्थिक सहयोगमा चाहिँ सामुदायिक सुरक्षा जालो कोभिड-19 पछि चाहिँ हामीले चाहिँ सामुदायिक सुरक्षा जालो भन्ने कार्यक्रम देशभरिमा 31वटा संस्थाहरूमा दिएको थियो र हाम्रो संस्था पनि थोरै समयमा पनि छिटै सिलेक्ट हुन सफल भइयो। र कोभिड-19को जो महामारीमा हाम्रो संस्थाले विभिन्न कामहरू गर्दै आयो र पछिल्लो चरणमा चाहिँ यही भइपर्ने यस्ता यी विपदका कार्यक्रमहरूमा पनि विपद पर्दा पनि 175जना घरधुरीलाई चाहिँ आर्थिक सहयोग गरियो, रासनहरू पनि वितरण गरियो र त्यसपछि एकदमै विपन्न घर परिवार, एकल महिला र एकल पुरुषलाई चाहिँ जसका छोराछोरी नै छैनन्, एकल अवस्थामा बसेका महिला र पुरुष, वृद्ध महिला र पुरुषलाई चाहिँ 23जनालाई चाहिँ राहत वितरण गर्दै आइसकेपछि हाम्रो जिल्लामा सामुदायिक सुरक्षा जालोको 71 जनाको जिल्ला कमिटी छ र पछिल्लो चरणमा अरू पालिकाहरूमा पनि विस्तार हुँदैछ। 24 जनालाई लगत्तै फेरि हामीले यो राहतको कामका लागि अगाडि बढाएका छौँ। र यति बेला चाहिँ यो लगत्तै असार आइराखेको बेला, यो गर्मीका बेला र यो विपद पर्ने बेला चाहिँ आग विभिन्न ठाउँमा अहिले आग लागि भएको छ। अब केही दिनपछि चाहिँ बर्सात सुरु हुन्छ, बर्सातमा चाहिँ बाढी पहिरो आउँछ र त्यति बेला गत सालमा पनि त्यो अवस्था थियो, अहिले पनि नहोला भन्नु छैन। त्योभन्दा पहिल्यै सचेत कसरी रहने भन्ने विषयमा टेवा नेपालकै आर्थिक सहयोगमा चाहिँ अहिले हामीले चाहिँ विपद व्यवस्थापन र विपद पर्ने बेला चाहिँ लैङ्गिक हिंसा कसरी सुरु हुन्छ, त्यहाँबाट हामी कसरी सुरक्षित हुन्छौँ भन्ने विषयमा आज र भोलि हामी दुई दिन चाहिँ यो कार्यक्रम चलाइरहेछौँ। विपद पहिला चाहिँ विपद कसरी पर्छ, विपदमा हामीले के के गर्नुपर्छ र विपद परेको बेला चाहिँ लैङ्गिक हिंसा सुरु कसरी हुन्छ र त्यहाँबाट पनि हामी कसरी सुरक्षित हुन्छौँ भन्ने विषयमा 25जना हाम्रो सामुदायिक सुरक्षा जालोमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएका, आमा समूहहरूसँग जोडिएका र समाजमा चाहिँ अलिक अगुवा महिलाहरूलाई चाहिँ हामीले त्यो तालिम दिइरहेछौँ। र यो सामुदायिक सुरक्षा जालो पछिल्लो चरणमा हामीले चाहिँ पहिचानसहितको सामुदायिक सुरक्षा जालो बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले सबैलाई चाहिँ आज आएका उपस्थित दिदीबहिनीहरूलाई चाहिँ स्रोत विभिन्न माध्यमबाट स्रोत जुटाएर चाहिँ हामीले चाहिँ यो ड्रेसको व्यवस्थापन गरिरहेका छौँ। र अब हामी ड्रेसमै चाहिँ समुदायमा भइपर्ने घटनाहरूमा चाहिँ भोलिन्टियरको रूपमा काम गर्नेछौँ भन्दै अहिले यति नै भन्नु।
नमस्कार, मेरो नाम आनन्दी भट्ट, भीमदत्त वडा नम्बर 2 बस्छु म। हामीले आज यो विपदमा आइपर्दाखेरि हामीले कसरी सहजीकरण गर्नुपर्छ भन्ने विपद न्यूनीकरण सम्बन्धी कार्यक्रम गरिरहेको छु। यो टेवा नेपाल संस्थाद्वारा सहयोगी संस्था टेवा हो। आदर्श महिला समाजद्वारा यो सञ्चालित भइरहेको छ। यो कार्यक्रममा म पटक पटक गइराखेको अवस्था छ। हामीले आउनुभन्दा अगाडि न्यूनीकरण कसरी गर्नुपर्छ भन्ने विषयमा आजको क्लास लिइरहेछौँ। यसै कार्यक्रमले हामी गाउँ समाज टोलमा गएर उहाँहरूलाई पनि यसको प्रशिक्षण दिनेछौँ।
यो विपद चाहिँ हाम्रो कुनै यो यतिखेर यो विपद आउँछ भनेर चाहिँ जानकारी भएको हुँदैन। यो विपद व्यवस्थापनलाई हामीले सहजीकरण कसरी गर्न सकिन्छ भनेर चाहिँ यो तालिमबाट चाहिँ हामीले यो जनसमुदायमा यो सचेतना फैलाउन चाहेका हौँ र यो हाम्रो उद्देश्य पनि हो। यो समुदायका सहभागी सदस्यज्यूहरूमा यो तालिम दिए पश्चात चाहिँ समुदायमा गएर यो विपद व्यवस्थापन गर्नमा सहयोग पुग्नेछ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो विपद व्यवस्थापनले चाहिँ हाम्रो यो समुदायमा आउँदाखेरि विपद आउँदाखेरि जस्तै पनि विपद जुनसुकै पनि विपद हुन्छ, बाढी पहिरो स्वास्थ्य जुनसुकै पनि यो विपद आएको बेला चाहिँ हाम्रो समुदायमा चाहिँ विपद व्यवस्थापन गर्दाखेरि चाहिँ हाम्रो समुदायकै महिला दिदीबहिनीहरूले चाहिँ यो विपद व्यवस्थापनमा सहयोग गर्नको लागि चाहिँ यो विपद व्यवस्थापनको तालिम चाहिँ गरेका हौँ र आयोजना पनि टेवा नेपालको आर्थिक सहयोगमा आदर्श महिला समाजकोले चाहिँ गरिरहेको हो। यसका अध्यक्ष चाहिँ माया नेगीज्यू हुनुहुन्छ। उहाँले हाम्रो यो समुदायमा गएर पछि चाहिँ यी विपद व्यवस्थापनको लागि चाहिँ विपद व्यवस्थापनको कर्ममा कसरी हाम्रो समुदायभित्र महिला दिदी बहिनीहरू जुनसुकै ठाउँमा पनि गएर पछि आफू सक्षम भएर विपद व्यवस्थापनमा सहजीकरण हुन सक्छ भन्ने चाहिँ। हस्।